शनिबार काठमाडौँ नयाँ बानेश्वर स्थित बासमती भान्साघरमा विशाल नेपाल महाअभियानको दोस्रो बैठक सम्पन्न भएको छ। ग्रेटर नेपालका संयोजक डाक्टर सुरेन्द्र ढकालको अध्यक्षतामा बसेको उक्त बैठकले विशाल नेपाल महाअभियानसँग जोडिन आउने नवआगन्तुक अभियन्ताहरूलाई स्वागत गर्दै थप 13 नयाँ सदस्य सहित तदर्थ समितिको संख्या 35 पुगेको छ। अभियानलाई अनुशासित र जिम्मेवारीपूर्ण तरिकाले देशव्यापी बनाई मुलुकका हरेक कुना कन्दरामा छरिएर रहेका राष्ट्रवादीहरूलाई एकीकृत गरी सुशासन र समृद्धि सहितको विशाल नेपाल बनाउने महाअभियानको लक्ष्य रहेको छ। उक्त भेलालाई सम्बोधन गर्दै महाअभियानका संयोजक समेत रहेका डाक्टर सुरेन्द्र ढकालले हामी समृद्ध हुन सके मात्रै ग्रेटर नेपाल सम्भव रहेको बताउनुभयो।
अब समृद्ध नेपाल बन्यो भने त ग्रेटर नेपाल बन्छ। मुद्दा मामिला अन्तर्राष्ट्रिय कोर्टमा गएर बन्थ्यो भने काश्मीरमा जनसङ्ग्रह गर्नुपर्छ भनेर युनाइटेड नेसनले भने कति वर्ष भयो? हामीले गर्ने भनेको के हो त भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जनमत बनाइराख्ने हो ग्रेटर नेपालको पक्षमा, होइन? र हामीले आफूलाई समृद्ध बनाउने हो। अहिले क्रिकेट भनौँ न, अहिले क्रिकेटको एउटाले गर्दाखेरि के भएको छ त भन्दाखेरि नेपाली वाह वाह भएको छ नि। यो एउटा खेलकुदमा मात्रै होइन, खेलकुदमा सबै खेलकुदमा हामी माथि आउनु पऱ्यो, इकोनोमीमा माथि आउनु पऱ्यो, सभ्यतामा। इन्डियन भने त गुलाम हो नि त। छ्या, नेपालीले पनि इन्डियन भएर बस्छन्, औपनिवेशिक भारतीयहरूको गुलाम भएर बस्छन्। भारतीय इन्डियनहरू जुन बेला अङ्ग्रेजले इन्डियनहरूलाई गुलाम बनाएको थियो त्यतिखेर महारानी एलिजाबेथले चाहिँ his majesty भनेर 1923मा चाहिँ सन्धि गरेर नेपाललाई बराबरी लन्डनमा राजदूतावास खोल्ने पहिलो देश हो नि त नेपाल।
त्यस्तै ग्रेटर नेपालका अभियन्ता रामशरण पाण्डेले हामी गरिब होइन, हाम्रो मानसिकता गरिब भएको कारण समृद्ध हुन नसकेको र विशाल नेपाल सफल बनाउन हाम्रो सोच, हाम्रो मानसिकता पनि विशाल हुनुपर्ने बताउनुभयो।
त्यो 31 जुलाई 1950 को सन्धिले, नेपाल र इन्डियाको बिच भएको सन्धिले त्यसलाई त्यो धारा 8ले रद्द गरेको हुनाले हामी यो विशाल नेपाल भनेर भन्न पाएको त हौँ नि। हामीलाई चाहिँ हामी सानो देशको जनता भनेर सिकायो, त्यहाँबाट सुरु गराइदियो। अनि हामी गरिब देशको जनता भनेर सुनायो। अनि त्यो शिक्षाले त हामीलाई बिस्तारै बिस्तारै हामी सानो केही गर्न सक्दैनौँ भन्ने हामीलाई ठुलो भएपछि त्यो भन्दो रहेछ। अनि गरिब भने त हामी मागेर खानुपर्ने भन्ने बनायो नि त। त्यस कारण फेरि फर्केर हेरियो, जम्मा इजरायल भन्ने देश मध्य पूर्वमा छ, 20,700 वर्ग किलोमिटर देशले चाहिँ संसार तर्साएर बस्न सक्ने। हामी 1,47,000का भने त हामी सानो भनेर बस्नुपर्ने त।
उत्तर कोरिया जोडिदिनु।
उत्तर कोरिया तपाईँको के अरे 1,20,000 वर्ग किलोमिटरको चाहिँ तपाईँको संसार थर्काएर बसिरहेछ। जनसङ्ख्या जम्मा जम्मा 2 करोड छ। हामी भारतीयलाई सही नागरिकता दिएर त 3 करोड त पुग्यौँ त। हामी त 3 करोड भएको जनसङ्ख्या भएको त्यत्रो भूमि चाहिँ हामी सानो भनेर बस्नुपर्ने भन्दा यो शिक्षाले पनि यस्तो गरेछ र हामी पढे लेखेका भन्ने मान्छेहरूले यो कुरालाई बुझाउन सकेनौँ।
त्यस्तै चलचित्र निर्माता नवल खड्काले राष्ट्र, राष्ट्रियता, समृद्धि आदि सबैको विकासको स्रोत चलचित्र रहेकोले आफूले चलचित्रको माध्यमबाट राष्ट्र र राष्ट्रियताको हित हुने काम गर्न खोजेको तर नेपाल सरकारले अवरोध गरेको बताउनुभयो।
भन्ने कुरा त्यहाँ चाहिँ राष्ट्र, राष्ट्रियता, तपाईँको भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा, यहाँको पर्यटनको अवस्था, तपाईँको सामाजिक अवस्था, यो सम्पूर्ण चिजहरूको चाहिँ प्रविधिको विकासको, यो समुच्च विकासको रूप भनेको चाहिँ अहिले चलचित्र हो 21औँ शताब्दीको चाहिँ। यसको चाहिँ नि अब त्यो सबै कुराको संयोजन गरेको हुनाको कारणले गर्दाखेरि यो हलिउड र बलिउड त्यो फिल्ममा मार्फतबाटै उसले विश्वभरि हेजिमनी गरेको छ। अब हाम्रो सरकारले त बनाएका चलचित्र पनि रोक्न बाहेक अरू केही जानेको छैन। यो अब विगतदेखिको मेरो तितो अनुभव हो।
साथै समितिको काम कारबाही व्यवस्थित गर्न 7 सदस्यीय आचार संहिता मस्यौदा समिति निर्माण गर्दै उक्त बैठक समापन भएको थियो।